अब उनीहरूले यो अभद्र व्यवहार भनेर यसमा मुद्दा चलाएका छन्। अभद्रको अर्थ डिसअबिडियन्स हो, अर्थात् नाङ्गै हिँड्ने, गाली गलौज गर्ने, धरपकड गर्ने।
सोही सिलसिलामा हेमराजजीलाई जुन किसिमले फौजदारी संहिताको 118 को दफा लाएर उहाँलाई हिरासतमा राख्ने कार्य गरियो।
मेरो राष्ट्रतामा कसैले मलाई पैसाले बिक्री गर्छ भने म बिक्री हुन्न, मेरो राष्ट्रताका लागि म झुकाव हुन्न। देशको नेताहरूमा जुन सोच्ने बौद्धिक स्तरको दिमाग छ जस्तो लाग्दैन। किन सरिता गिरी मुर्दाबाद म पनि भन्छु, केपी ओली मुर्दाबाद म पनि भन्छु, चित्त नबुझे जनताले भन्छ।
अब घरमा गएपछि किताबी ज्ञान पनि हुन्छ। अब भर्खरको आलो काँचो उमेर छ हैन। अब उसले राष्ट्रको लागि उसले जहिले पनि कुरा गर्दाखेरि अरू कसैको कुरै सुन्दैन, राष्ट्रको बाहेक उसले कुरै गर्दैन। राष्ट्र बचाउनु पर्छ मेरो आमा।
यहाँहरूलाई स्वागत गर्दछु। अहिले हेर्दै हुनुहुन्छ हेमराज थापालाई सुरुवाती दिनदेखि अहिलेसम्म कन्टिन्युजली रिहाईका लागि उहाँको अधिवक्ताको रूपमा, उहाँको वकिलको रूपमा प्रस्तुत हुनुभइरहेछ। उहाँको दिदी हुनुहुन्छ, त्यस्तै प्रोफेसर हुनुहुन्छ, सहायक असिस्टेन्ट प्रोफेसर, र तपाईँहरू सबैले चिरपरिचित कृष्ण परसाई, विकास थापा, उहाँहरूलाई त तपाईँहरूले पहिल्यैदेखि चिन्जानै छ। अब म प्रश्न यहाँबाटै सुरु गर्छु, यो केस कसरी अघि बढ्यो, अन्तत केमा निष्कर्षमा पुगिरहेछ?
अब उनीहरूले यो अभद्र व्यवहार भनेर यसमा मुद्दा चलाएका छन्। अभद्रको अर्थ डिसअबिडियन्स हो, अर्थात् नाङ्गै हिँड्ने, गाली गलौज गर्ने, धरपकड गर्ने, खेद्ने, मार्ने, काट्ने यस्ता भौतिक प्रकारका अपराधहरू पर्छन्। तर उहाँले चाहिँ कालो झन्डा लिएर गएर ढोकामा राख्नु भएको छ। यो अत्यन्तै भद्र र शालीन उहाँको प्रस्तुति र आन्दोलन हो र संविधानको धारा 17, 18, 20, 22, 23 अनुसार र सर्वोच्च अदालत ऐनको 72, 26, 27 अन्तर्गत 36, 37 अन्तर्गत चाहिँ यो मुद्दा चाहिँ लाग्नुपर्ने होइन, यो आजै रिहाई हुन्छ भन्ने हाम्रो आशा छ।
म थापाजीसँग प्रश्न लिएर आएँ। थापाजी योभन्दा अगाडि ज्ञानेन्द्र साईको केसमा पनि अति नै सक्रिय हुनुहुन्छ, तर क्यामेरामा जहिले पछि हट्ने। आज यो चौथो दिनसम्म आउँदा प्रत्येक दिन प्रत्येक घन्टा सबैभन्दा मिहिनेत गरेको यहाँलाई देखिन्छ, तर क्यामेरामा आउन चाहिँ किन यहाँलाई अल्छी लाग्छ?
नमस्कार, मैले क्यामेरामा भन्दा पनि नागरिक सचेतना हाम्रो सबभन्दा ठुलो कुरा हो र यो क्यामेरामा आउने नआउने भन्ने कुराहरू गौण हुन् र अहिले नागरिक सर्वोच्चताको लागि हामीले आवाज उठाउने हो र नागरिक भोइसमा नेपाली बिचमा जुन किसिमको द्वन्द्व देखिएको छ त्यो द्वन्द्व नहोस् भन्ने चाहना चाहिँ हामीले सिर्जना गराउनु पर्नेछ र सोही सिलसिलामा हेमराजजीलाई जुन किसिमले फौजदारी संहिताको 118 को दफा लाएर उहाँलाई हिरासतमा राख्ने कार्य गरियो, त्यो गलत कार्यको चाहिँ भण्डाफोर गरेर नागरिकको पक्षमा आवाज उठाउने, स्वाधीनताको सवालमा आवाज उठाउने देशभक्तहरूलाई चाहिँ केदेखि रिहाईको माग गर्दै सम्मानित सर्वोच्च अदालत हामी प्रवेश गऱ्यौँ र सम्मानित सर्वोच्च अदालतमा आज चाहिँ केदेखि वरिष्ठ अधिवक्ताज्यूहरूले बहस गर्नुभएको छ र अब त्यसको चाहिँ केही क्षणमा चाहिँ निर्णय पनि आउँछ र निर्णय आइसकेपछि चाहिँ केदेखि उहाँ चाहिँ सम्मानित अदालतको निर्णय बमोजिम हुने कुराहरू यहाँबाट म जानकारी गराउँछु।
सर, एउटा प्रश्न, जस्तो अहिले पछिल्लो चरणमा सरकारले मान्छे मन परेन कि अभद्र व्यवहार लगाइदिन्छ, त्यो जोसुकै हुनसक्छ, अभियन्तादेखि लिएर जसलाई पनि अभद्र व्यवहार, भोलि हामीलाई पनि पर्ला, माइकमा लिएर हिँड्दै गर्दा माइक समातेको मिलेन भनेर अभद्र व्यवहार गर्छ। सरकारले पुष्टि गर्न नसकिसकेपछि सरकारै विरुद्ध चाहिँ फेरि अभद्रको व्यवहार लाउँ भन्दा सकिँदैन?
यस्तो छ हजुरको चाहिँ केदेखि कानुनले चाहिँ केदेखि कसैलाई पनि बायस गर्न, कानुनको अगाडि सबै समान हुन्छन् र उनीहरूले पनि गलत गरेको कार्यको विरुद्धमा चाहिँ केदेखि अदालत प्रवेश गर्न सकिन्छ र अदालतमा प्रवेश गरेर कानुनी दायरामा ल्याउन सकिन्छ। उहाँहरूलाई पनि उहाँहरूले चाहिँ पदीय दुरुपयोगको हिसाबले चाहिँ हामीले ल्याउन सक्छौँ र त्यसलाई चाहिँ ल्याउन चाहन्छौँ। तर के छ भन्दाखेरि हामी नेपालीहरू सभ्य छौँ, एउटा चाहिँ केदेखि मर्यादित छौँ, एउटा चाहिँ अनुशासित छौँ। हामीले नागरिकलाई दुःख दिन चाहँदैनौँ र नागरिक अधिकार रक्षा गर्दै सबैको भलो र सबैको कल्याण चाहने भएको हुँदाखेरि हामी सकभर कसैलाई पनि उजुरबाजुर गरेर चाहिँ केदेखि थुनौँ, उजुरबाजुर गरेर दुःख दिउँ, पीडा दिउँ भन्ने मानसिकताको मान्ने स्वभाव नेपालीहरूको नभएको हुँदाखेरि कर्मचारीहरूको जुन किसिमले जुन अभद्र व्यवहार लाउनु भयो उहाँहरूलाई नि पदीय हिसाबले चाहिँ के दुरुपयोग हुन्छ र त्यो दुरुपयोगको हिसाबमा चाहिँ उहाँहरूलाई कारबाही हुन्छ र त्यो कारबाहीको सिलसिलामा जान सकिन्छ। तर के छ भन्दाखेरि सबभन्दा ठुलो यही हो मानवता। हामी मानवतावादी छौँ र मानवतावादी भइसकेपछि सकभर नगरौँ न त भन्ने भावले गर्दाखेरि रोकिएर बसेको हो।
गर्न चाहियो भने सकिन्छ, तर एउटा ह्युमन
गर्न चाहियो भने पद दुरुपयोगको हिसाबमा उहाँहरूलाई कारबाही हुन्छ। उहाँले जे कानुनले भनेको छ, कानुनले भनेको काम नगर्नु, नगर्नु भनेको काम गर्नु अपराध हो। हेमराजजीले यो मुलुकी अपराध संहिता 2074 बमोजिम जुन किसिमको चाहिँ उहाँहरूलाई 118 बमोजिम अभद्र व्यवहारको जुन मुद्दा लगाइएको छ त्यो गलत छ। किन गलत छ भन्दाखेरि कसैको घरभित्र प्रवेश गरेको हुनु पर्यो। हेमराज थापा घरभित्र प्रवेश गरेको छैन। हेमराजले बाहिर बसेर शान्तिपूर्ण ढङ्गले अब हाम्रो भूभाग र स्वामित्वको सवालमा कोही नबोल है भनेर सचेतना जगाएको छ। र सचेतना जगाउने सिलसिलामा त्यसले के गर्छ भन्दाखेरि नागरिकलाई चेतना जगायो र नागरिक चेतना जगाइसकेपछि सबै नेपाली नागरिक एउटा चाहिँ के आफ्नो चाहिँ भूभागको सवालमा ज्ञानी हुन सक्छन् र उनीहरूले जान्नुहुन्छ। जानिसकेपछि उहाँलाई त त्यो 118 चाहिँ के गलत ढङ्गले चाहिँ व्याख्या गरेको हुँदाखेरि सम्मानित सर्वोच्च अदालतको हातमा सो केस पुगेको छ र सम्मानित अदालतले व्याख्या गर्ने नै छ।
म्याम, उहाँहरू हुनुभयो कानुनको विद्यार्थी र मैले कानुनका प्रश्न गरेँ। यहाँ हुनुहुन्छ असिस्टेन्ट लेक्चर अर्थात् प्रोफेसर, अर्थात् टिचिङ गर्नुहुन्छ, पढाउनुहुन्छ। तपाईँले पढाउँदै जाँदाखेरि गभर्मेन्ट पनि हेर्नुभयो, विद्यार्थी पनि हेर्नुभयो, यहाँनिर कस्तो किसिमको एउटा सामाजिक शिक्षाको अभाव देखिनुभयो सरकारमा या अभियन्ताहरूमा, कता खड्कियो यी उत्तरहरू?
सर्वप्रथम नमस्कार अनि धन्यवाद, एकदमै राम्रो क्वेसन सोध्नुभयो। साँचो भनौँ भने हाम्रो शिक्षा प्रणाली चाहिँ एकदमै जुन एउटा राष्ट्र भावना जागृत गरेर बाल साइकोलोजी भन्छौँ हामी, चाइल्ड साइकोलोजीदेखि नै हुनुपर्ने त्यो कमी छ है हाम्रोमा। हाम्रो स्कुलमा एसेम्ब्ली भन्छौँ हामी, प्रे गर्छौँ, तर त्यसमा त्यो प्रे गर्दा हरेक विद्यालय प्राइभेट होस् या सरकारीले चाहिँ यदि आफ्नो राष्ट्रतासँग रिलेटेड बाल साइकोलोजी उनीहरूलाई राखिदिएको भए आज हाम्रो नेताहरूले सायद देश यसरी लुटिराख्दाखेरि पनि तमासा भएर उनीहरूले साथ दिँदैन थियो होला। किनभने राष्ट्रता भन्ने कुरा सबभन्दा ठुलो हुन्थ्यो। मेरो राष्ट्रतामा कसैले मलाई पैसाले बिक्री गर्छ भने म किन बिक्री हुन्न, मेरो राष्ट्रताका लागि म झुकाव हुन्न भनेर आज उहाँहरू आउनुहुन्थ्यो। हाम्रो शिक्षा हुनुपर्छ, शिक्षा त्यस्तो जुन शिक्षाले चाहिँ देश पनि बचाउँछ र मान्छेलाई रोजगार पनि दिन सक्छ। हाम्रो शिक्षाले रोजगार दिन सक्दैन। हाम्रो शिक्षाले त्यो अहिले हेर्नुहुन्छ भने तपाईँहरू हाम्रो टेक्निकल एजुकेसनमा नर्सिङकै हेर्नुहुन्छ भने नर्सिङहरू कति बेरोजगार छ, जबकि उनीहरू प्रोफेसनल हो। डक्टरकोमा हेर्नुहुन्छ भने कति ठाउँमा डक्टर्सहरूले पनि भोलिन्टियर सर्भिस गर्न थाल्नु पऱ्यो भन्ने सुन्नमा आउँछ। त्यस्तै एचएहरू हेर्नुहुन्छ भने यो कस्तो खालको प्रोडक्सन हामीले गरिरहेको छौँ, न राष्ट्रतालाई बचाउन सकिरहेछौँ न उनीहरूको पेट भर्न सकिरहेछौँ। त्यसैले शिक्षामा धेरै नै परिवर्तन ल्याउनु पर्नेछ। जसको जे प्रतिभा छ उसलाई कदर गर्दै त्यस्तो शिक्षा चाहिँ दिँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
म्याम, मैले यहाँले शिक्षाको प्रश्न गर्नुभयो, हामी हेमराज थापाका कुरामा थियौँ, हेमराज थापाको छिट्टै रिहाई हुँदैछ। शिक्षाको प्रश्न गरेपछि मैले एउटा कुरा सम्झेँ। म केही दिन अगाडि विश्वविद्यालय गइरहेको थिएँ, त्रिभुवन विश्वविद्यालय, र स्टुडेन्टले युज गर्ने टोयलेट युज हेर्छु, अत्याधिक फोहोर। एउटा विद्यार्थीको काम के विरोध गर्ने र सुत्ने पढ्ने मात्रै हो, उनको जिम्मेवारीभित्र एउटा टोयलेट सफा राख्ने, आफूले युज गर्ने कोठा सफा गर्ने। हामी यता पनि शिक्षा भनेको त सम्पूर्ण रूपको शिक्षा हो नि। शिक्षा भनेको त हजुरको किताब पढ्नु मात्रै होइन नि।
सबै व्यवहारिक शिक्षा पनि हो, किताबी ज्ञान मात्र होइन, व्यवहारिक ज्ञान पनि हुनुपर्ने हो। त्यो चाहिँ बच्चैदेखि त्यस्तो संस्कार हामीले दिन सकेनौँ। हाम्रो सबभन्दा कमजोरी घरबाट पक्कै प्यारेन्ट्सले शिक्षा दिएको हुन्छ, विद्यालयले पनि गुरुले त दिएको हुन्छ। त्यो शिक्षा चाहिँ हामीले दिएर उसले अपनायो कि अपनाएन, खालि नलेज देऊ तर त्यसको युटिलाइज भयो कि भएन भनेर हामीले त्यो चाहिँ हेर्न सकेनौँ। त्यसको कमजोरी हो। हाम्रो नेपालीहरू कस्तो बानी छ भने केराको बोक्रा खाएर फुत्त बाटोमा फ्याँक्ने संस्कार छ। त्यो संस्कार दिन नसक्ने, सोसलाइजेसन गर्न सक्ने हामी अभिभावककै जिम्मेवार हो।
हामी बिचै कमजोरी छ।
हामी नै कमजोरी हो, हाम्रो अभिभावककै
अन्तमा यो हेमराजजीको प्रश्नमा जस्तो छुटाउने सिलसिलामै यहाँ पनि उपस्थित हुनुभएको होला होइन, के लाग्छ यो सरकारले काहीँ त्रुटि गर्यो? जस्तो एउटा प्रश्न हेमराजको होइन, हेमराज थापालाई लिइसकेपछि तपाईँ हामी लगायतको समय बर्बादको हिसाबले जिम्मेवार को?
कस्तो यो त के भन्नु
जस्तो रवि लामिछानेको केसमा लाखौँ मान्छेको समय बिग्रियो। मेरो समय यदि आधी घन्टा गऱ्यो भने म त माइक लिएको छु, मेरा त भ्यूका कुरा होलान् होइन, यसका प्रमोटका कुरा होलान्, तर तपाईँहरू जस्तो जो शुद्ध आउनु भइरहेछ तपाईँहरूको त समय बर्बाद भयो। एउटा हेमराजलाई समात्दा पचासौँ हजारौँ मान्छेको समय बर्बाद हुन्छ भने सरकारले सोच्ने कि नसोच्ने?
हेर्नुहोस्, मलाई त यस्तो लाग्छ हाम्रो देशको नेताहरूमा जुन सोच्ने बौद्धिक स्तरको दिमाग छ जस्तो लाग्दैन। किनभने लोकतन्त्रमा एकजना होस् या दुईजना जनताको आवाज सुनिनुपर्ने हो। तर यहाँ म पनि यो आन्दोलनमा छु, देश बचाउ अभियानमा हाम्रो थुप्रै माग छ होइन, एमसिसीको विरुद्धमा पनि छौँ। अनि त्यो दिनको घटनामा हेमराजजी हामी सधैँ सँगै आन्दोलनमा हो, अरू पनि हामी आन्दोलनमा थियौँ। तर किन सरकारले हेमराजजीलाई मात्रै समात्यो? त्यो सरकार जानोस्। अनि अर्को कुरा, उहाँलाई जुन मुद्दा झुटो आरोप लगाएर समातेको त्यो एकदमै गलत हो। किन सरिता गिरी मुर्दाबाद म पनि भन्छु, केपी ओली मुर्दाबाद म पनि भन्छु, चित्त नबुझे जनताले भन्छ।
लोकतन्त्रको गहना पनि यही हो।
एकदमै जनतालाई किन बाध्य गरायो त सरकारले बोल्न?
जनता सडकमा आउन किन बाध्य गराउँछ त? जब जनताले अहिले हेर्नुहुन्छ सोसियल मिडियातिर हरेक ठाउँमा हामीले नि एमसिसी हामीलाई चाहिँदैन भनिरहेछ भने सरकार जबरजस्ती पास गराउन खोज्दैछ। अनि त्यो आवेशमा त जनताले जे पनि बोलिहाल्छ नि। हामीले ल जनताले सडकमा बोल्न नपाउने अनि उनीहरूले सदनमा बोल्न पाउने, वास्तवमा यो सरकारको दिमाग भए चाहिँ सरिता गिरीलाई चाहिँ अहिले जेलमा हामीले हेर्न पाउनु पर्थ्यो। हामी 3 करोड जनतालाई चाहिँ उसले टर्चर दिइरहेछ, मानसिक हाम्रो सेल्फ स्टिममा धक्का लगाइरहेछ। हामी रोको उनीहरूले देखेन, तर एउटा सरिता गिरीलाई चाहिँ उल्टै सुरक्षाको घेरामा राख्ने र हेमराजी एउटा हेमराजलाई बन्द गरेर सरकारले कहाँ सक्छ? हामी सयौँ हेमराज आउँछौँ। यदि सरकारले हाम्रो कुरा सुनेन भने हामी सरकार जस्तो पुलिस प्रशासन फोर्स हामीसँग छैन, हामी बन्दुक चलाउन जान्दैनौँ, त्यो संस्कार हामीमा छैन, हामी खुकुरी पनि चलाउन जान्दैनौँ, तर हामी हामीलाई मार्न त सक्छौँ नि। हामीले सत्याग्रह बस्ने दिन नआओस्। म यसै तपाईँहरूकै मिडियाको थ्रु भन्न चाहन्छु नेपाल सरकारलाई, हाम्रो आवाज यदि तपाईँहरूले सुन्नु भने हामी यस्तो गुलामी भारतको अमेरिकाको तपाईँहरूले हामीलाई गुलामी गराउन खोज्नुहुन्छ। हामी स्वतन्त्र आदिकाली धेरै वर्ष अगाडि पुरानो इतिहास छ, हामी स्वतन्त्र भएको हाम्रो मुलुक, तर तपाईँहरू नालायक नेताहरूले गर्दा आज हामीलाई गुलामी बनाउन खोज्नुहुन्छ। हामी कसैको गुलामी हुनुको साथ बरु हामी सत्याग्रहमा गएर प्राण त्याग्न तयार छौँ। हामी युवाहरूलाई या हामी युवतीहरूलाई हामीलाई कृपया बाध्य नगरियोस् भोको बस्नको लागि, हामी अनसन बस्न बाध्य नगर्नुहोस् त्यो भन्छु। र अन्तमा म यही भन्छु कि नेपाली जति पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, हाम्रो नेताले कहिले हामीलाई जातीयताको आधारमा फुटाउन खोजिरहेछ, कहिले धर्मको आधारमा फुटाउन खोज्छ, कृपया उनीहरूको कुरा नसुन्नुहोस्। हामी नेपाली एक हो, हामी तपाईँहरूलाई मार्का परेको अन्यायमा एउटा नेपालीलाई पर्दा अर्को नेपालीले आवाज उठाउँछौँ। अहिले देश एकदमै नाजुक स्थितिमा छ, सबै आउँ सरकारलाई दबाब दिउँ, किनभने हामीले 240 वर्षको राजतन्त्रलाई पनि हामी तपाईँ एक भएर फ्याँक्यौँ भने यो हिजोको गणतन्त्र 62 63ले ल्याएको गणतन्त्रलाई हामी किन फ्याँक्न सक्दैनौँ? हामी आवश्यक फ्याँक्न सक्छौँ। र यति भन्छु कि हामीमा इन्डियाले जुन हस्तक्षेप गरिरहेको छ त्यो हस्तक्षेपको हामी विरोध गर्दैछौँ। धन्यवाद।
धन्यवाद म्याम। यहाँ सँगसँगै म दिदीसँग आएँ। कस्तो लाग्छ दिदी, तपाईँको भाइलाई छुटाउनको लागि प्रोफेसर हुनुहुन्छ, वकिल हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, अभियन्ताहरू हुनुहुन्छ, हरेक मानिस यहाँ उपस्थित भएको देख्दा भाइलाई छुटाउन यत्रो लहर देख्दा कस्तो लाग्छ?
एकदम खुसी लागेको छ अहिले, भाइ अलि माथिल्लो हाइटमा पुग्यो जस्तो पनि मलाई अनुभव भइरहेछ। अब सरिता गिरीको केसले गर्दाखेरि अब भाइले चाहिँ नि अब लात्ताले हान्यो, अभद्र व्यवहार भन्ने कुरा छ, तर त्यो मलाई त्यो लाग्दैन। किन भन्दाखेरि हामी कहिलेकाहीँ बाटोमा हिँडिरहेको हुन्छौँ, कतिको ढोकाबाट गएको हुन्छौँ, हातले छोइएला, खुट्टाले छोइएला, अब त्यसलाई पनि अभद्र व्यवहार भन्ने त। अब जस्तो अब मान्छेको चाहिँ नि चेतना, जुन चेतना भएको व्यक्तिले हान्या होइन, होइन, त्यस्तो मान्छे त्यस्तो चेतना भएकोलाई चाहिँ हान्दा ओर्दा दुख्थ्यो। जुन मान्छेलाई दुख्छ, जुन किसिमको हुन्छ, त्यसले हान्दाखेरि अभद्र व्यवहार भन्न मिल्छ। अब यो भोलि हिँड्दाखेरि इँटा छोइएला, रुख छोइएला, कसैको ढोका छोइएला, त्यसलाई त अभद्र व्यवहार भन्न मिल्दैन। तर मलाई के लाग्छ भने कानुनी अभद्र व्यवहार भनेको चाहिँ नि मिसयुजै, अभद्र व्यवहारको चाहिँ धेरै मिसयुज भइरहेछ जस्तो लाग्छ।
एकातिर के देखिन्छ भने दिदीको माया भाइप्रति हुनु स्वाभाविक छ, अभद्र व्यवहारको परिभाषा तपाईँले भनेको ठिक हुन पनि सक्ला नसक्ला, तर सत्य के भने हेमराज थापा एउटा राष्ट्र चिन्तक मान्छे हुन्, राष्ट्रलाई माया गर्ने। त आफ्नो राष्ट्रचिन्तक भाइलाई बचाउँदै जाँदा तपाईँका कुराहरू कति ठिक कति बेठिक यो त हेर्नुहुन्छ, तर अब केही मिनटमा भाइ छुट्दै हुनुहुन्छ, त्यस पछाडि घरमा गएर कस्तो कुरा हुन्छ, भाइ यो जे गर्यौ त तिमीले ठिकै गर्यौ अथवा अलिकति आफ्नो रिसलाई कन्ट्रोल गर, तिम्रो किताबी ज्ञानलाई अझ अगाडि बढाऊ, कसरी चर्चा हुन्छ अब घरमा गइसकेपछि?
अब घरमा गएपछि किताबी ज्ञान पनि हुन्छ। अब भर्खरको आलो काँचो उमेर छ होइन, अब उसले राष्ट्रको लागि उसले जहिले पनि कुरा गर्दाखेरि अरू कसैको कुरै सुन्दैन, राष्ट्रको बाहेक उसले कुरै गर्दैन। राष्ट्र बचाउनु पर्छ, मेरो आमाको अस्मिता चाहिँ नि लुटिन लागिरहेछ भने म किन चुप लाएर बसौँ भनेर उसले खालि राष्ट्रकै लागि मात्रै कुरा गरिरहेको हुन्छ। उसले
जहिले यसो घरमा गर्दा गफ गर्दा पनि रमाइलो गफ भन्दा देशको परिस्थिति, राष्ट्रको माया, लिपुले कालापानीको कुरा, अनि कहिलेकाहीँ आफ्नो भाइको यति गर्दाखेरि दुश्मन प्रतिदिन बढेको देख्दा कहिलेकाहीँ चिन्ता लाग्दैन?
मलाई चिन्ता लाग्दैन, देशको लागि उसले आहुति दिन्छ भने पनि चिन्ता मलाई लाग्दैन। हामी परिवारलाई नै लाग्या हुँदैन र बुवाहरूले पनि हामीहरूले पनि देशको लागि मर्नु परे पनि हामी मर्न तयार छौँ।
दर्शकबिन, कुराहरू यिनै हुन्, यहाँहरूले थाहा पाइहाल्नुभयो। आज म सन्तोषजीसँग आउन चाहन्छु। सन्तोषजी, म केही कुरा भन्न चाहन्थेँ तर तपाईँ अगाडि आइदिनु। हजुर बस्न सक्नुहुन्छ म्याम यहाँ?
हामी लाग्छ।
ए बस्नु न, केही छैन। दर्शकबिन, एउटा अलिकति परिचय जुन लुकिएको थियो, हेमराज थापाको लागि रिट तयार पार्ने, मस्यौदा तयार पार्ने र रिट हाल्ने वकिल सन्तोष भण्डारी उहाँ नै हो। सर्वप्रथम म यहाँलाई धन्यवाद दिँदै अलिकति कथावस्तु भनिदिन्न, कसरी सुरुवात भयो, कसरी इन्डिङ हुँदैछ?
अब म चाहिँ सुरुमा हेमराजीको बारेमा मैले पनि सुनेको एकदमै उ थियो। अस्ति भर्खर त्यो कालीमाटीमा एकचोटि राख्दाखेरि मैले उहाँलाई भेटेको थिएँ र मेरो कार्ड मैले दिएको थिएँ उहाँलाई। राष्ट्रवादी युवा साथीहरूलाई सबैजनाले सहयोग गर्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता भएको हुनाले मैले त्यो बेला कार्ड दिएको थिएँ। उहाँ त्यो बेला त त्यही दिन छुट्नु भएछ। अनि 81 यो मैले पनि त्यो युट्युब मार्फत त्यो कुराहरू देखेँ। उहाँहरूले चाहिँ एउटा भारतको छोरी नेपालको बुहारी सरिता गिरी माननीय हुनुहुन्छ, आजसम्म निष्कासनमा पर्नुभयो के हो मैले त्यस्तो सुनिरहेको छु। उहाँले चाहिँ गरेको जुन एउटा चाहिँ राष्ट्रघाती घटना थियो त्यो बारेमा उहाँहरूले साङ्केतिक विरोध गरेर चाहिँ गर्नुभयो भनेर कुरा आएको थियो। त्यसैको विरुद्धमा उहाँ चाहिँ बसन्तपुरमा चाहिँ भेला भइरहेको बेलामा 81 समातेछ उहाँलाई, बिना चाहिँ सेनिटाइजर प्रयोग गरिकन, बिना मास्क बिना उ गरिकन, अहिले यस्तो कोभिडको महामारीमा। अनि पुलिसले समातेपछि उहाँले मलाई तुरन्त फोन गर्नुभयो, सन्तोषजी मलाई यस्तो भयो भनेर भनेपछि म चाहिँ घरमा थिएँ, घरमा पाएँ, म गएँ, म आएँ। उहाँलाई भेट्दाखेरि म 3 बजिसकेको थियो होला जस्तो लाग्छ त्यो दिन। अनि त्यसपछि मैले चाहिँ त्यो रिट त मैले लगभग गरिसकेको थिएँ। यसमा मलाई चाहिँ हाम्रो सुजन नेपाल र हाम्रो नवराज पाण्डेजीले ठुलो मद्दत गर्नुभएको छ, मेरो अधिवक्ता साथीहरू। अनि हामीले चाहिँ उहाँ गएर त्यसपछि म उहाँसँग मैले चिन्थेँ, उहाँले पनि हल्का चिन्नुहुन्थ्यो, त्यतिसम्म मात्र हुन्थ्यो। त्यसपछि मैले गएर चाहिँ उहाँको चाहिँ सबै परिचयहरू लिएँ। उहाँको बुवाको नाम चाहिन्छ, उहाँको ठेगाना चाहिन्थ्यो, उहाँ बाजुराको हुनुहुँदो रहेछ, बाजुराको बुढीगङ्गा नगरपालिकाको पनि हुँदो रहेछ। अनि मलाई त्यति ठाउँमा चाहिँ त्यति दुर्गम ठाउँको मान्छे एउटा राष्ट्रवादी आन्दोलनमा लागेर चाहिँ यत्रो चाहिँ नाम कमाउनु भएको छ, त्यही पनि अनि त्यसरी चाहिँ एउटा चाहिँ राष्ट्रघाती मान्छेको विरोध गर्दा त्यसरी चाहिँ प्रहरीले चाहिँ एउटा बिना कसुरमा चाहिँ समातेर गरेछ भनेपछि मलाई एकदमै चिन्ता प्रकट भएर हामीले सल्लाह गरेर उहाँको रिट दायर गऱ्यौँ। अस्ति रिट दायर आइतबार नै चढायौँ हामीले रिक्वेस्ट गरेर। त्यति बेला हामीलाई सर्वोच्च अदालतले सहयोग पनि गर्नुभयो, प्रशासनले, वेद सर, उप्रेती सर हुनुहुन्थ्यो, सर सर उहाँले ठुलो सहयोग गरेर त्यही दिन पेशी चढाएर त्यही दिन सोकज भएर चाहिँ 24 घन्टे चाहिँ विथ बन्दी चाहिँ बन्दीसहित उपस्थित गराउनु भन्ने आदेश हरिकृष्ण कार्की श्रीमानको बेन्चबाट चाहिँ भएको थियो। अनि त्यसपछि हिजो नै उहाँ हिजो नै फाइनल पेशीमा चढ्नुपर्ने, तर हिजो चाहिँ प्रहरी प्रधान कार्यालयको चाहिँ ऊ नआएको कारणले चाहिँ उहाँको चाहिँ त्यो हुन सकेन। अब आज माननीय सपना प्रधान मल्ल र माननीय हरि फुयालको ऊबाट बेन्चमा चढाएको छ। त्यसमा चाहिँ अब आदेश आउँछ, लगभग उहाँलाई चाहिँ सर्वोच्च अदालतले न्याय गर्छ जस्तो लाग्छ मलाई। यो काममा हाम्रो दिदीजीले पनि धेरै खट्नु पनि भएको छ, एकदमै लागि पनि भएको छ। यसमा मलाई चाहिँ मेरो टिमले पनि धेरै सहयोग गरेको छ। वरिष्ठ अधिवक्ता दाजुहरू आज सुरेन्द्र भण्डारी, डाक्टर सुरेन्द्र भण्डारीले मलाई ठुलो सहयोग गर्नुभएको छ। दिनेश त्रिपाठी, बालकृष्ण नेउपाने लगायत अनन्त लुइटेल, विकास भट्टराई, भीम केसी लगायत हाम्रो धेरै साथीहरूले मलाई अधिवक्ता दाई साथी।